तस्करी र भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी रूपमा काम गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। हामीले हुन्छ नभनी कसले गर्न सक्छ संविधान संशोधन? संख्या सानो भए पनि हाम्रो विचार सही छ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। काङ्ग्रेस एमाले संविधानको कमा र फुलस्टप पनि चलाउन नसक्ने एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको दावी। ओलीको सत्तारोहणमा एमाले भित्रै असन्तुष्टि रहेको जिकिर। पार्टीभित्र अराजक भए विदा गर्ने माधव नेपालको चेतावनी। उपचुनावको तयारीमा जुट्न नेपालको निर्देशन। भने उपचुनावमा हाम्रो पार्टीको परीक्षा हुनेछ। 2 वर्षभित्र एमाले भन्दा ठूलो पार्टी बन्न नेकपा यसको बैठकमा यस्तो छ झलनाथ खनालको प्रस्ताव। पदाधिकारीहरू सर्वसम्मतिबाटै चुन्नुपर्नेमा जोड। चौतर्फी विरोधपछि हच्कियो सरकार, भ्रष्टाचार मुद्दामा 10 वर्षे हदम्याद राख्ने तयारी। भ्रष्टाचारी जोगाउन दुई दलको गठबन्धन बनेको जनता समाजवादी पार्टी जसपा नेपालका केन्द्रीय सदस्य रामकुमार शर्माको आरोप। लेखा समितिमा सांसद र सभापतिको नोकझोक, सिधै भन्नुस् न कुलमानमाथि कारवाही गर्छौं। लेखा समितिमा चर्काचर्की, रासोपा र माओवादी सांसद विरोधमा उत्रिए, सभापतिले बिचौलियासँग मिल्ने निर्णय गरेको आरोप। चन्दा नदिने डरले विद्युत बक्यौता उठाउन दलहरू हच्किएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको आरोप। माओवादी र रासोपालाई गोकुलको चुनौती, लेखा सभापति चाहिए राष्ट्रिय सभा अध्यक्ष र उपसभामुख छाड। गोकुलको गर्जन, मिलेमतोमा 16 अर्ब छुट दिनेले हिरोइजम देखाउनु पर्दैन, भाइरल मेनसँग डराइन्न। काङ्ग्रेसलाई निल्नु न ओकल्नु महामन्त्री द्वयको प्रस्ताव, मध्यमार्गी विकल्प खोजिँदै। शेखरलाई टिमका नेताको प्रश्न, कति कार्यकर्ता जोगाउनु भयो, टिम एकजुट छ कि छैन? जनताका मुद्दा लिएर सडक सङ्घर्ष गर्ने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको चेतावनी। आयल निगमका कर्मचारीहरूकै मिलेमतोमा पेट्रोलियम पदार्थको चुहावट हुने नेकपा एमालेकी सांसद अमृता देवी अग्रहरीको दावी। संसदीय समितिले नेपाल आयल निगम लिमिटेडको स्थलगत अनुगमन गर्ने निर्णय, विमानस्थलभित्र रहेको इन्धन भण्डारण तत्काल स्थानान्तरण सम्भव नरहेको निगमको जवाब। संसदमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफल अनुत्पादक भएकोमा सभामुख देवराज घिमिरे चिन्तित। राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। के छ सर्वोच्चको अन्तरिम आदेशमा? नागरिकता हुनेको हकमा नपर्ने। सर्वोच्चबाट कैद ठहर भएका काङ्ग्रेस नेता उप प्रधानमन्त्री र गृहमन्त्रीको दैलोमा। चेक बाउन्सको मुद्दा, भौतिक कारबाही कि नगद जरिवाना? बैंकिङ कसुरमा जेल हाल्ने भन्दा पनि नगद जरिवाना गराउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेको सुझाव। रासोपाले 11 भदौमा बोलायो केन्द्रीय समितिको बैठक। मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने तयारी। चरित्र हत्या गरेको भन्दै दुर्गा प्रसाई विरुद्ध रासोपा नेत्री ज्वाला सङ्ग्रौलाले दिइन् साइबर ब्युरोमा उजुरी। सर्वोच्च अदालतद्वारा बार एसोसिएसन विरुद्धको रिट दर्ता गर्न आदेश। स्वास्थ्य बीमामा 5 लाखको घोषणा प्रचारका लागि मात्रै। दुग्ध र उखु किसानलाई दशैं अघि भुक्तानी दिने कृषि मन्त्री रामनाथ अधिकारीको प्रतिबद्धता। सेयर बजार परिसूचक नेप्सेमा पहिरो, साताको कारोबारको पहिलो दिन 79.88 अङ्कले घट्यो। अन्तर्राष्ट्रिय खबरमा इजरायलले लेबनानमा हिजबुल्लाहलाई लक्षित आक्रमण थाल्यो। अन्तरिक्षमा फँसेका दुई यात्री फेब्रुअरीमा धरतीमा फर्कँदै। खेल खबरमा गोलकिपर नायक बनेपछि नेपाल साफ अन्डर-20 च्याम्पियनसिपको फाइनलमा। एभरेस्ट महिला भलिबल लिग असोजको 14 गतेदेखि हुने। क्यालेन्डर अनुसार खेलकुदका गतिविधि भए राम्रा खेलाडी उत्पादन गर्न सकिने खेलकुद मन्त्री तेजुलाल चौधरीको दावी। र आजको हेल्थ टिप्समा रहनेछ गर्भावस्थामा थाइराइड रोगको लक्षण र उपचार सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 भदौ 10 गते सोमबार, नेपाल सम्बत 1144 सन् 2024 अगस्त 26 तारिक। आज भदौ कृष्ण पक्षको अष्टमी तिथि, सन् 2024 अगस्त 26 तारिक भदौ कृष्ण पक्षको अष्टमी तिथि। आज श्रीकृष्ण जन्माष्टमी पर्व, सुदूर पश्चिमेलीहरूको गौरा पर्व र आज गोरखकाली पूजा पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। तस्करी र भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी रूपमा काम गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, सार्वजनिक खरिद अनुगमन कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र, राष्ट्रिय अनुसन्धान विभाग, नेपाल ट्रस्ट लगायतका कार्यालयलाई तस्करी, भ्रष्टाचार र राज्यको सम्पत्तिको दुरुपयोग नियन्त्रणमा प्रभावकारी रूपमा काम गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आइतबार भएको वार्षिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री ओलीले विगतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलोसम्म सुन तस्करी भएका घटना स्मरण गराउँदै सम्बन्धित निकाय जिम्मेवार नहुँदा राज्यले ठूलो राजस्व गुमाएको र बेथिति हुर्किएको उल्लेख गरे। अब त्यस्ता गतिविधि सह्य हुँदैन, तस्करी भइरहन सम्भव छैन। तपाईहरू जसको जे जिम्मेवारी हो त्यो पूरा गर्न दृढताका साथ लाग्नुहोस्। कार्यक्षेत्र निर्धारणमा समस्या भएमा पनि ल्याउनुहोस्, देशलाई बर्बाद हुनबाट जोगाउनुहोस्, जनतालाई आशा र विश्वास दिने काम गर्नुहोस्। प्रधानमन्त्री ओलीले कडा शब्दमा भने आफ्नो प्रभावकारी औचित्य स्थापित गर्न नसक्ने हो भने जागिर खानका लागि मात्रै राज्यका निकायहरू खडा गरेर राखिरहनुपर्छ भन्ने छैन। उनले अझ राम्रोसँग काम गरून् भनेर नै ती निकायहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा ल्याइएको स्पष्ट पारे। स्वदेशमा युवाहरूले काम पाउने र सम्मानका साथ काम गर्ने वातावरण हुने स्थितिका लागि सुशासन, विकास र लोकतान्त्रिक मूल्य मान्यताको कार्यान्वयन हुनुपर्नेमा जोड दिँदै प्रधानमन्त्री ओलीले लर्याङ तर्याङ तरिकाले नभई जनताको समस्याको सम्बोधनका साथै विकास र समृद्धिको लक्ष्य हासिल गर्ने यात्रामा दृढ र कटिबद्ध भएर प्रस्तुत हुन आग्रह गरे। मुख्य सचिव लीलादेवी गर्तौलाले प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित काममा गत आर्थिक वर्षमा निर्धारण गरिएका माइलस्टोनमध्ये 63% पूरा हुनु र पुँजीगत खर्च 48.89% मात्र हुनु सुखद नभएकाले कमी कमजोरीको पहिचान गरी आगामी दिनमा प्रभावकारी रूपमा काम गर्नुपर्ने बताए। बैठकमा प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी, सचिवहरू लगायत उपस्थित रहेका थिए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्र अराजकतालाई छुट दिन नसक्ने बताएका छन्। आइतबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आवश्यक परे पार्टीबाट विदा गर्नुपर्ने बताएका हुन्। जे पायो त्यही बोलेर पार्टीमा बसिरहने स्थिति बन्द गरौँ। उनले भने, पहिलोचोटि चेतावनी दिउँ, दोस्रो पटक अन्तिम चेतावनी दिउँ, त्यसपछि पनि व्यवहारमा सुधार नआए पार्टीबाट निष्कासन गर्नुपर्ने उनले बताए। यहाँ सारा वातावरण बिगार्छ भने त्यस्ता व्यक्तिलाई विदा गरौँ। उनले भने, घर फोडुवाहरूले घर बलियो बनाउन सक्दैनन्। पार्टीमा अराजक गतिविधि गर्नेहरूसँग उठबस नगर्न उनले अरू नेताहरूलाई समेत चेतावनी दिए। त्यस्ता व्यक्तिहरूसँग बसेको देख्यो भने पनि ठिक हुने छैन, अध्यक्ष नेपालले चेतावनी दिए। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सानो पार्टी भनेर हीनताबोध नगर्न आफ्ना दलका नेताहरूलाई आग्रह गरेका छन्। आइतबार सुरु भएको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सानो पार्टी भनेर धेरै गीत गाउन जरुरी नभएको बताए। सधैँभरि एउटै गीत सानो पार्टी सानो पार्टी। उनले अगाडि भने, म त शब्द पनि सुन्न चाहन्न। त्यसपछि उनले अरू दलसँग तुलना गरे, के सानो पार्टी मजदुर किसान पार्टीभन्दा सानो छ? मोहन विक्रमजीको पार्टीभन्दा सानो छ? मोहन वैद्यको पार्टीभन्दा सानो छ? विप्लवजीहरूको पार्टीभन्दा सानो छ? नेपालले नेताहरूलाई प्रश्न गरे। हिजो आफूहरू भएको एमाले जत्रो मात्र नभएको उनले बताए। तर सानो भन्ने हीनताबोध गरेर पार्टी नबन्ने भन्दै अध्यक्ष नेपालले भने, पुष्पलालले त्यही गीत गाउनु भएको भए के हुन्थ्यो हालत? हामीले कोके अर्थात् कोअर्डिनेसन केन्द्र बनाउँदा त्यही गीत गाएको भए के हुन्थ्यो हालत? कोअर्डिनेसन केन्द्र कोके बनाउने समयमा आयोजित पहिलो बैठकमा झलनाथ खनाल, सीपी मैनाली र आफू मात्र भएको स्मरण गरे। उनले भने, 8 महिना सारेर बैठक गर्दा 8 जना ल्याउने भन्दा 6 जना भयौँ। हरेक पार्टी निर्माणको इतिहास कोर्दा आत्तिनुपर्ने केही नभएको नेपालले बताए। अरू ठूला भनिएका पार्टीका नेताहरू हामीलाई भन्छन्, यो पार्टीलाई बलियो बनाउनुस्, हाम्रो सद्भाव छ। उनले भने, यस अर्थमा हामीले हीनताबोध गर्न आवश्यक छैन। हिजो विद्रोह गरेर ठिक गरेको भन्दै निराशाको गीत नगाउन उनले आग्रह गरे। पार्टी छाडेर गएकाहरूको मात्र हिसाब नगर्न र आउनेहरूलाई पनि हेर्न उनले आग्रह गरे। अध्यक्ष नेपालले भने, म सङ्केत मात्र गर्न चाहन्छु, अहिले ठूलो जमात विद्रोह गरेर आउने गरेको छ। एकीकृत समाजवादीका नेता झलनाथ खनालले पदाधिकारीहरू सर्वसम्मतिबाट चुन्नुपर्ने बताएका छन्। आइतबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै खनालले महाधिवेशनको म्यान्डेट सर्वसहमति भएको बताए। सर्वसम्मत नेतृत्व चयन गर्ने निर्णय दूरदर्शितापूर्ण भएको र यसले पार्टीलाई एकताबद्ध बनाएको खनालको दावी छ। 1847 प्रतिनिधिबाट केन्द्रीय कमिटी त सर्वसम्मत चुन्यौँ भने 18 जना पदाधिकारी निर्वाचित गर्न फेरि निर्वाचनमा जानु पर्ला, उनले भने, सहमतिबाटै गर्न सकिन्छ भन्ने मलाई लाग्छ। सर्वसम्मत पदाधिकारी कसरी चुन्ने भनेर आधार र नीति बनाउनु पर्ने उनले बताए। वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष 4, उपमहासचिव र 7 सचिव चुन्नुपर्ने भन्दै उनले भने, हिजोकै यथावत गर्ने हो कि केहीलाई बिदा र केहीलाई माथिल्लो पदमा लैजाने कि? नेता खनालले म होइन, योग्यतम साथीलाई कसरी जिम्मेवारी दिने भन्ने प्राथमिकता दिन केन्द्रीय सदस्यहरूलाई आग्रह गरेका छन्। साथै अब जिम्मेवारी लिएका नेताहरू कार्यक्षेत्रमा अनिवार्य जानै पर्ने बताए। 3 महिनामा कामको रिपोर्ट बुझाउने र केन्द्रले अनुगमन गर्ने व्यवस्था गर्नुपर्ने भन्दै उनले भने, दिएको दायित्व निर्वाह गर्न सकेन वा चाहेन भने आदरपूर्वक सल्लाहकार समितिमा पठाउनुपर्छ। एमालेमा 3.5 लाख सदस्य रहेको भन्दै उनले भने, हामीसँग अहिले 1.5 लाख छ। मेहनतपूर्वक काम गर्यौं भने एउटा पार्टी सदस्यले अर्को पार्टी सदस्य थप्न सकिन्न। एकजना मात्र थप्यौं भने 1.5-2 वर्षमा 3 लाख पार्टी सदस्य बनाउन सकिन्छ। 3 लाख पार्टी सदस्य हुने हो भने ठूला भनिएका जुनसुकै पार्टीलाई चुनौती दिन सकिने खनालले बताएका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले उपचुनावको तयारीमा जुट्न निर्देशन दिएका छन्। आइतबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले मङ्सिरमा उपचुनाव हुन सक्ने बताए। 3 प्रमुख, 3 उपप्रमुखका साथै 28 वडाध्यक्षको उपचुनाव हुने भन्दै उनले भने, हाम्रो परीक्षा त्यो ठाउँमा हुन्छ, उपचुनावकै आधारमा त्यहाँको नेतृत्वको मूल्याङ्कन हुन्छ। सबै ठाउँमा पार्टीको अवस्था समान नभएको भन्दै उनले जहाँ जित्न सकिन्छ, कहाँ सम्मानजनक मत पाउन सकिन्छ विश्लेषण गरेर उपचुनावको तयारीमा जुट्न नेताहरूलाई निर्देशन दिए। अध्यक्ष नेपालले आगामी मङ्सिरमा हुने उपनिर्वाचनमा आफ्नो पार्टीको परीक्षण हुने बताएका छन्। आइतबार 10औं महाधिवेशनपछि आयोजित केन्द्रीय समितिको पहिलो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले उपनिर्वाचनमा परीक्षण हुने भएकाले सबै शक्ति केन्द्रित गर्न निर्देशन दिएका हुन्। उनले भने, सम्भवतः आगामी मङ्सिरमा स्थानीय तहका विभिन्न रिक्त पदमा उपचुनाव हुन गइरहेको छ। त्यो उपचुनावमा हाम्रो परीक्षा हुनेछ। त्यो परीक्षाका आधारमा त्यहाँको हाम्रो पार्टी नेतृत्वको मूल्याङ्कन हुनेछ। जिम्मेवारी पाएपछि मात्र खट्छु भन्ने होइन कि यो मेरो जिम्मेवारी हो भनेर अहिलेदेखि नै खटिनुपर्छ। साथै उनले अरू पार्टीले लगाइरहेको आरोपको प्रतिकार गर्न नहुने बताए। उनले प्रतिकार गर्नु भनेको आफूमा आत्मविश्वासको कमी हुनु भएको बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बढीमा 2 वर्षभित्र एमाले भन्दा ठूलो पार्टी बन्न सकिने दावी गरेका छन्। उनले त्यसका लागि कम्तीमा एक सङ्गठित सदस्यले अर्को एक सदस्य थप्नुपर्ने बताएका छन्। पार्टीको महाधिवेशनपछि आयोजित पहिलो केन्द्रीय कमिटी बैठकलाई आइतबार सम्बोधन गर्दै नेता खनालले सङ्गठनको क्षेत्रमा पछिल्लो समय एमाले अपनाएको प्रणाली सही रहेको बताए। बैठकलाई सम्बोधन गर्दै खनालले भने, एमालेकै अध्ययन गरेको थिएँ मैले, त्यहाँ 3.5 लाख सदस्य छन्। हाम्रो नेकपा यसका 1.5 लाख सदस्य छन्। अब एकजनाले कम्तीमा एक सदस्य मात्र थप्यौँ भने पनि 3 लाख हुन्छ। हामी त्यो अवस्थामा अहिलेका ठूला भन्ने जुनसुकै पार्टीलाई पनि चुनौती दिने गरी बलियो हुनेछौँ, तर त्यसका लागि सबैले मेहनत गर्नुपर्छ। सम्मानित नेता खनालले अब नेकपा यसले केन्द्रीय सदस्यहरूको कार्यविभाजन गर्दा नेकपा एमाले जस्तै गरी निर्वाचन क्षेत्रलाई केन्द्रित बनाएर जिम्मेवारी दिनुपर्ने समेत बताए। उनले 18 जना पदाधिकारीको चयन केन्द्रीय सदस्यहरूको बीचमा मतदानबाट होइन सर्वसम्मतिले गर्नुपर्ने धारणा राखेका छन्। भ्रष्टाचारका मुद्दा दायर गर्ने सन्दर्भमा 5 वर्षे हदम्याद राख्ने तयारीमा रहेको सरकार केही हच्किएको छ। चौतर्फी विरोधपछि हदम्याद बढाएर 10 वर्ष पुर्याउने तयारी भइरहेको हो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलमा रहेको भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा 5 वर्षे हदम्याद राख्न नहुनेमा सांसदहरूले तीव्र दबाव दिँदै आएका थिए। सोही दबावका आधारमा ठूला 3 दलले हदम्याद केही खुकुलो बनाउने तर राख्ने तयारी गरेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि समितिमा केही दिन अघि बुझाएको सुझावमा हदम्याद राख्ने कुरा सांसदहरूको अधिकार भएको भन्दै 10 वर्षसम्म राख्दा उपयुक्त हुने भनेको थियो। अख्तियारका प्रमुख आयुक्त प्रेमले हदम्यादको कुरा सांसदहरूको अधिकार क्षेत्रभित्र भएको भन्दै पन्छिने प्रयास गरेका थिए। संसदको राज्य व्यवस्था समितिको बैठकमा भदौ 7 गते उनले आयोगलाई आवश्यक ऐन बनाउने अधिकार संसदको भएको भन्दै यसबारे संसदले नै निर्णय गर्नुपर्ने बताएका थिए। अनुसन्धानमा 5 वर्षपछि हदम्याद राख्ने भनेर आएको छ। बिगो नलाग्नेमा यस्तो व्यवस्था प्रस्तावित छ, तर सरकारी सम्पत्तिको हानि नोक्सानीमा हदम्याद लाग्दैन, प्रमुख आयुक्त राईले भने। तथापि यो विषयमा धेरै विद्वानहरूले राय व्यक्त गरिसकेका छन्। संसदले नै यो विषयमा उचित निचोड निकाल्नु उपयुक्त हुन्छ। हाम्रो त्यस्तो हार्ड एन्ड फास्ट केही छैन। 5 वर्ष हदम्याद राख्दा ठूला भ्रष्टाचारका मुद्दामा अनुसन्धान नै नहुने भन्दै 40 सांसदले प्रस्तावित विधेयकमाथि संशोधन हालेका छन्। उनीहरूले हदम्याद हटाउन माग गरेका छन्, तर एमाले र नेपाली काङ्ग्रेस सहित माओवादी केन्द्र पनि 10 वर्षसम्म हदम्याद राख्ने पक्षमा देखिएको राज्य व्यवस्था समितिका एक सदस्यले बताएका छन्।
समितिमा दलको कुनै निर्णय नआए पनि शीर्ष तहमा भएको छलफलमा केही लचिलो व्यवस्था राख्ने कुरा भएको ती सदस्यको दावी छ। विधेयक अहिले दफावार छलफलमा छ। उक्त दफामा छलफल पुग्दा सबैका बीचमा 10 वर्ष हदम्याद राख्नेमा अन्तिम सहमति हुने अर्का एक सांसदको दावी छ। अख्तियारले नै 10 वर्षसम्म राख्न सकिने सुझाव दिएको र यो हदम्यादले अख्तियारलाई अनुसन्धान सक्न पनि दबाब दिने भएकाले राख्नुपर्ने पक्षमा दलहरू उभिने संकेत आफूहरूले पाएको समितिका ती सदस्यले बताए। राष्ट्रिय सभाको विधायन व्यवस्था समितिमा पनि भ्रष्टाचार निवारण ऐनमा हदम्यादको बारेमा यस्तै बहस भएको थियो। तर तत्कालीन समयमा नेकपा एमाले सहित बहुमत सांसदहरू हदम्याद राख्नुपर्ने र यसले अनुसन्धानमा असर नपुर्याउने पक्षमा उभिएपछि हदम्याद राखेरै पारित भएको थियो। राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा पेश भएपछि यो विधेयकको हदम्यादबारे फेरि बहस सुरु भएको हो। उक्त हदम्याद हटाउनुपर्ने र भ्रष्टाचारमा कुनै पनि हदम्याद राख्न नहुने भन्दै कतिपय सांसदले संशोधन दर्ता गराएका छन्। विज्ञहरूले पनि भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राख्न नहुने भन्दै आएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले राज्य व्यवस्था समितिलाई पत्र लेखेर भ्रष्टाचारका मुद्दाको अनुसन्धानमा हदम्याद नराख्न सुझाव दिएको छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचार जन्य कसुरमा हदम्यादका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन प्रस्ताव अगाडि बढाइएको बारे गम्भीर ध्यानाकर्षण भएको भन्दै आयोगले भ्रष्टाचारीलाई उन्मुक्ति हुने गरी ऐन संशोधन नगर्न भनेको थियो। भ्रष्टाचार जन्य कार्य जुनसुकै अवधिमा गरेको भए पनि त्यो गम्भीर अपराध भएको र त्यस्तो विषयमा हदम्यादकै कारणले भ्रष्टाचार जन्य कसुर गर्नेले उन्मुक्ति पाउने सम्भावना बढ्नुको साथै सुशासन र मानव अधिकारको उपभोगमा समेत बाधा उत्पन्न हुन जान्छ, आयोगले समितिलाई लेखेको पत्रमा भनिएको छ। अत भ्रष्टाचार गर्ने व्यक्तिलाई हदम्याद समेतका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन प्रक्रिया अगाडि नबढाउन आयोग समितिलाई अनुरोध गर्दछ। समिति भर्खर मात्र दफावार छलफलमा प्रवेश गरेको र हदम्याद कति राख्ने बारेमा अहिले नै कुनै निर्णयमा नपुगेको समितिका सभापति रामहरि खतिवड़ाले बताए। व्यक्तिगत रूपमा आफू पनि हदम्यादको विपक्षमा रहेको र भ्रष्टाचारमा कुनै पनि हदम्याद राख्न हुँदैन भन्ने पक्षमा आफू भएकाले समितिमा पनि यही कुरा राखेको उनले दावी गरे। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक समितिमा दफावार छलफलमा छ। हामी हदम्यादको कुरामा गम्भीर छौँ, त्यसैले गम्भीर बहस गरिरहेका छौँ, खतिवड़ाले भने। उक्त दफामा छलफल पुगेको छैन। मेरो व्यक्तिगत विचारमा हदम्याद राख्न हुँदैन। उनले सबै सांसदले हदम्याद राख्न हुँदैन भनेमा आफू पनि तयार नै रहेको, तर समितिले बहुमतले प्रस्ताव गरेमा त्यसलाई अस्वीकार गर्ने अधिकार आफूसँग नभएको प्रश्न पारे। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भ्रष्टाचार मुद्दामा हदम्यादको निर्णय सांसदहरूले नै गर्ने दावी गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले भ्रष्टाचार मुद्दामा 5 वर्षे हदम्याद राख्ने वा नराख्ने भन्ने निर्णय सरकारले नगर्ने प्रश्न पारे। यसबारे सांसदहरूले नै छलफलपछि निर्णय गर्ने उनको भनाइ थियो। गृहमन्त्री रमेश लेखकले पनि भ्रष्टाचार मुद्दामा हदम्यादको कुरा सुरु विधेयकको ड्राफ्टमा सरकारका तर्फबाट आएको र अब सांसदहरूले नै निर्णय लिनुपर्ने बताए। सरकारले विधेयक दर्ता गराउँदा नै 5 वर्षे हदम्याद राखेर ल्याएको थियो। उक्त विधेयक राष्ट्रिय सभा हुँदै प्रतिनिधि सभामा आएको र समितिमा छलफल चलिरहेकाले सरकारको कुनै ठोस धारणा छैन, लेखकले भने। सार्वभौम संसदमा पुगेकाले उक्त संसदीय समितिले गरेको निर्णय नै अन्तिम हुन्छ। समितिले उक्त विधेयकमा सम्भवतः मंगलबारदेखि दफावार छलफल सुरु गर्ने सभापति खतिवड़ाले बताए। मंगलबार दफा 2 देखि छलफल सुरु हुने र हदम्यादको बुँदामा पुग्न केही दिन लाग्ने उनको भनाइ छ। समितिले कसैको दबाव र प्रभावमा नपरी भ्रष्टाचार निवारण ऐन विधेयक पारित गरेर उत्कृष्ट कानून बनाउने दावी सभापति खतिवड़ाले गरे। तर समिति स्रोतले भने अनौपचारिक रूपमा विधेयकमा हदम्याद राख्न छलफल भइरहेको दावी गरेको छ। जनता समाजवादी पार्टी जसपा नेपालका केन्द्रीय सदस्य रामकुमार शर्माले देशलाई नयाँ उचाइमा पुर्याउन जसपा नेपालले जनतासँग जसपा नेपाल अभियान सञ्चालन गर्न लागेको बताएका छन्। जसपा नेपालले आइतबारदेखि सुरु गरेको जनतासँग जसपा नेपाल अभियान अभिमुखीकरण कार्यक्रममा उनले मधेसी जनअधिकार फोरम हुँदै जसपा नेपाल गठन भएको 17 वर्ष भएको भन्दै त्यो बेलादेखि निरन्तर सङ्घर्षमा रहेको बताए। उनले सात दलले अन्तरिम संविधान जारी गरेपछि त्यसमा मधेसीसँग बेइमानी गरेको कारण तत्कालीन फोरमले आन्दोलनको सुरुवात गरेको बताएका छन्। सोही आन्दोलनबाट फोरम दलको रूपमा आएको भन्दै उनले फोरमले गरेको आन्दोलनको उपलब्धिमा बेइमानी भइरहेको बताए। अब जसपा नेपालले पहिचान र अधिकारको लागि सङ्घर्ष गर्ने उनले बताए। शर्माले भ्रष्टाचारीलाई जोगाउन दुई दल काङ्ग्रेस र एमाले बीच गठबन्धन बनेको बताए। गठबन्धन सरकार अहिले निकै डराएको उनले दावी गरे। अब जसपा नेपाल जनताको घर घरमा गएर त्यसको समस्या बुझेर समाधान गर्न पहल गर्ने उनले बताएका छन्।
डेडिकेटेड ट्रङ्क लाइन महसुल असुल गर्ने विवादमा लेखा समितिमा सभापति ऋषिकेश पोखरेल र सांसदहरूका बीचमा नोकझोक भएको छ। छलफलपछि निर्णय गर्ने बेलामा केही सांसद र सभापतिका बीचमा विवाद भएको हो। सभापति पोखरेलले छलफलपछि 6 बुँदामा निर्देशन दिन खोजेका थिए। उनले अघिल्लो पटक गठन भएको मिनेन्द्र रिजालको समितिको प्रतिवेदन कार्यान्वयनदेखि महालेखा परीक्षकको 21औं प्रतिवेदनले औँल्याएको 21 अर्ब असुल गर्न निर्देशन दिने तयारीमा थिए। तर केही सांसदहरूले यस्तो निर्देशन दिन नहुने भनेपछि विवाद भएको हो। माओवादी सांसद अमनलाल मोदीले नाम नै लिएर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि कारबाही गर्ने भन्नुहोस् भनी चुनौती नै दिए। अर्जुन नरसिंह केसीले भनेका थिए, समितिमा परेका उजुरी अख्तियार नपठाउँ, पहिले छलफल गरौँ अनि निष्कर्षमा पुग्यौँ। देव तिमसिनाले भने, अहिले पैसा मात्र उठाउने निर्णय गरौँ। सभापति पोखरेलले भने, त्यसो भए बेइमानी प्राधिकरण नहेर्ने त? अमनलाल मोदीले भने, तपाईँ सिधा भन्नु न कुलमानलाई कारवाही गर्छु भनेर। हामीले पटक पटक अख्तियारमा लेखेर पठाएका छौँ, तपाईँले नलेखे पनि कुलमानलाई कारवाही गरौँ भनिरहनु भएको छ, हामी चाहिँ सहमत छैनौँ। लेखा समितिमा यो विवाद जारी रहेको छ। समितिका सभापति भने निर्णय गर्ने तयारीमा थिए। नेकपा माओवादीका सांसद राजन दाहाल र अमनलाल मोदीले निर्णय नमान्ने भन्दै बैठकमा सभापति पोखरेलको चर्को विरोध गरे। अन्य केही सांसदले समेत महसुल बक्यौता उठाउने निर्देशन मात्र दिन आग्रह गरेपछि बैठकमा होहल्ला र विवाद भयो। माओवादी सांसद दाहालले महसुल उठाउने विषय बाहेक अन्य निर्णयहरू बदनियतपूर्ण रूपमा आएको आरोप लगाए। सभापति पोखरेलले सांसदहरूलाई बैठक सकिएको जानकारी गराए, तर सांसदहरू एउटा निर्णय बाहेक अन्य निर्णयहरूमा सहमति नभएको भन्दै विरोधमा उत्रिए। सांसदहरूले महसुल उठाउने बाहेक बाँकी निर्णय समितिको नभएर सभापतिको मात्रै निर्णय भएको बताए। सभापतिले निर्णय गर्ने अधिकार नभएको उनीहरूको भनाइ थियो। माओवादी सांसदहरूले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई अख्तियार पठाउने र बिचौलियाहरूसँग मिल्ने गरी सभापतिले निर्णय गरेको भन्दै विरोध गरेका थिए। विवादका बीच 5 घण्टा लामो छलफलपछि समितिको बैठक कुनै निष्कर्षबिना टुङ्गिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले नेपाल विद्युत प्राधिकरणलाई महसुल उठाउने विषयमा निर्देशन दिन राजनीतिक दलहरू हच्किएको बताएका छन्। सार्वजनिक लेखा समितिमा बोल्दै ढकालले 15 दिनभित्र उठाउन निर्देशन दिए आगामी चुनावमा व्यापारीले चन्दा नदिने डरले महसुल उठाउन कडाई गर्न नसकेको आरोप लगाए। उनले भने, आज निर्णय गरौं, यो महसुल उठाउन विद्युत प्राधिकरणलाई नै दिउँ, 15 दिनभित्र उठाउन निर्देशन दिउँ, पहिला पैसा उठाउँ अनि कुलमानको विषयमा प्रश्न उठाउँ। मिटर लगेर जडान गरेको पैसा तिर्नुपर्छ, यो पैसा तिराइदिएपछि चुनावमा चन्दा पनि दिँदैन अनि चुनाव लड्न रमाइलो हुन्छ। नागरिकले बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण समयमै तिरेन भने धितो जवानीले पत्रिकामा छापेको नोटिस सहितको पैसा तिर्नुपर्छ। यो 9 वर्षमा यस्ता मिटिङ बस्दा कति खर्च हुन्छ, त्यो खर्च र 22 अर्बको ब्याज सहित तिराउँ, ढकालले भने। लेखा समितिमै उपस्थित अर्का सांसद अर्जुन नरसिंह केसीले नयाँले जथाभावी नबोलौँ भनेको भन्दै आक्रोशित भएका ढकाल समितिमै जङ्गिएर केसीको अभिव्यक्तिको कडा प्रतिवाद गरेका छन्। ढकालले भ्रष्टाचारका मुद्दा उठाउँदा जथाभावी नहुने र नयाँले तथ्यमा टेकेर बोल्ने बताए। 900 जना नागरिकलाई गैर नागरिक बनाएर बोल्दा जथाभावी नहुने तर तिर्नुपर्ने पैसा उठाउनुपर्छ भन्दा कसरी जथाभावी हुन्छ भन्दै जङ्गिएका थिए। नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको सभापति फेर्ने माओवादी र रासोपाको मागको प्रतिवाद गर्दै फेर्ने भए राष्ट्रिय सभा अध्यक्ष र उपसभामुख पनि फेर्न चुनौती दिएका छन्। समितिको आइतबारको बैठकमा माओवादी र रासोपाका सांसदले विपक्षीलाई समितिको सभापति दिनुपर्ने भनेर पटक पटक माग गरेपछि बास्कोटाले कडा प्रतिवाद गरेका हुन्। उनले विगतमा माओवादी सत्तापक्षमा रहँदा जनार्दन शर्मा सभापति रहेको उदाहरण दिँदै वर्तमान सभापति ऋषिकेश पोखरेलमाथि पटक पटक हमला नगर्न चेतावनी दिए। बास्कोटाले आफूलाई लोक रिझाइको मतलब नभएको र फेसबुके तथा युट्युबले खेद्लान् भन्ने डर पनि नरहेको भन्दै भाइरल रोग समितिमा नभित्राउन चेतावनी समेत दिए। उनले अमनलाल मोदी, हरि ढकाल लगायतका माओवादी र रासोपाका सांसदलाई जवाफ दिएका हुन्। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले विगतको सरकार र विद्युत प्राधिकरणको नेतृत्वले मिलेमतोमा 16 अर्ब रुपियाँ महसुल छुट दिएको भन्दै अहिले सरकार बाहिर गएपछि हिरोइजम देखाएको आरोप लगाएका छन्। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको आइतबारको बैठकमा माओवादी केन्द्र र रासोपाका सांसदहरूले अहिलेको सरकारमाथि आरोप लगाएपछि बास्कोटा आक्रोशित बनेका हुन्। उनले हजार कर्तुतको काम छैन भन्दै 9 वर्षदेखि बक्यौता नउठेको स्मरण गराए। बास्कोटाले विद्युत प्राधिकरणको नेतृत्वले आफ्नो दायित्व बमोजिम महसुल नउठाएर राजनीतिकरणमा लागेको भन्दै यो राजनीतिकरणको विषय समेत नभएको बताए। उनले नाइस टु अलबाट समस्या समाधान नहुने भन्दै अबको लोकतन्त्र लिपि पोथीबाट नचल्ने समेत बताए। उनले व्यक्तिको पपुलारीबाट तर्सिने खालको व्यक्ति आफू नरहेको र आफूले धेरै आक्रमणहरू सहेर आएको प्रश्न समेत पारे।
नेपाली कांग्रेसलाई 6 महिना अघि महासमितिबाट पारित महामन्त्री द्वयको प्रस्ताव निल्नु न उकल्नु भएको छ। पार्टीका महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक राजनीतिक प्रस्ताव र अर्का महामन्त्री गगन थापाको सांगठनिक प्रस्ताव अप्ठ्यारो विषय बनेको हो। 2080 फागुन 7 देखि 10 सम्म ललितपुरको गोदावरीमा सम्पन्न महासमितिबाट पारित प्रस्तावहरू अहिले केन्द्रीय समितिमा अनुमोदनका क्रममा छन्। उपसभापति पूर्णबहादुर खड्काको नीति प्रस्तावमा सर्वसम्मत जस्तै भए पनि महामन्त्री द्वय शर्मा र थापाको प्रस्ताव चर्को बहसको विषय बनेको छ। महामन्त्री शर्माको प्रस्तावमा समावेश व्यक्ति बहिर्गमन पद्धति एक्जिट पोलिसी कांग्रेसलाई निल्नु न उकल्नु भएको छ। प्रस्तावमा राष्ट्रपति एक कार्यकाल, प्रधानमन्त्री 2, मन्त्री 3 र सांसद 4 पटक मात्र हुन पाउने प्रणाली पार्टीले अवलम्बन गर्नुपर्ने उल्लेख छ। यसैगरी प्रदेशको हकमा पनि मुख्यमन्त्री बढीमा 2 पटक, मन्त्री 3 पटक र प्रदेश सांसद 4 पटक हुन पाउने व्यवस्था गर्नुपर्ने महामन्त्री शर्माको प्रस्ताव छ। तर कांग्रेस संस्थापन पक्ष सम्पूर्ण रूपले यो प्रस्तावको विपक्षमा छ। पार्टी प्रसार विभाग प्रमुख समेत रहेका संस्थापन पक्षीय नेता मिन विश्वकर्मा उक्त प्रस्ताव सुन्दा मात्रै राम्रो सुनिने तर अव्यवहारिक र विधि विपरीतको भएको बताउँछन्। यो सुन्नलाई त बडो राम्रो छ, तर त्यो विधान र विधिमा आउँदैन उनी भन्छन्। कसैको पनि जीवन र व्यवहारमा आउँदैन, स्वयं प्रस्तुतकर्ताको जीवनमा लागू नहुने खालको हुनाले सुन्नका लागि मात्र रमाइलो हो। त्यसो त नेतृत्व पंक्तिमा रहेका इतर पक्षका नेताहरू पनि महामन्त्री शर्माको एक्जिट पोलिसीको विपक्षमै देखिन्छन्। इतर समूहका एक नेताले भने जनताले चुनेसम्म पदमा रहन पाउनुपर्ने घुमौरो तर्क गर्छन्। कुनै नीति बनाउँदा सिद्धान्तमा टेकेर बनाउने हो र हाम्रो सिद्धान्त लोकतन्त्र हो। लोकतन्त्रमा के के हुन्छन् भन्ने कुरालाई ख्याल गर्नुपर्छ, सिद्धान्तलाई नीतिले डोर्याउने होइन उनको भनाइ छ। तिनै तहका उम्मेद्वार चयन गर्दा भूगोलको क्रियाशील सदस्य, पार्टी सदस्य वा शुभेच्छुकहरूको सहभागितामा चयन गर्ने प्राइमरीलाई पाइलट प्रोजेक्टका रूपमा सुरु गर्ने प्रस्ताव पनि महामन्त्री शर्माको छ। यो प्रस्तावमा पनि कांग्रेस तयार हुने देखिँदैन। महामन्त्री शर्मा स्वयं पनि एक्जिट पोलिसी सहितको आफ्नो प्रस्ताव जस्ताको त्यस्तै अनुमोदन हुनेमा ढुक्क छैनन्। उनले भनेका छन्, पारित भए पार्टीको हुन्छ, भएन भने महामन्त्रीको प्रस्ताव हुन्छ। लामो समय कांग्रेस राजनीतिमा लागेर पनि अहिलेसम्म अवसर नपाएका एउटा युवा पंक्ति भने महामन्त्री शर्माको उक्त प्रस्तावको पक्षमा छन्। संस्थापन पक्षले एक्जिट पोलिसी हटाउन चाहे पनि त्यसको विपक्षमा युवाहरू देखिन्छन्। महामन्त्री शर्माको एक्जिट पोलिसीको समर्थन गर्दै कांग्रेस एक युवा केन्द्रीय सदस्य नेतृत्व तहमा एउटै व्यक्ति लामो समयसम्म रहिरहने अवस्थाभन्दा नयाँ व्यक्तिले प्रवेश पाउनै नसकेको बताउँछन्। नेतृत्व तहमा एउटै व्यक्ति बसिरहँदा नयाँ मान्छेको प्रवेश नै हुन नसक्ने अवस्था बन्यो भन्ने छ। यस्तो बेला यो एक्जिट पोलिसी स्वीकार्य ढङ्गले आएको हो उनले भने, तर नेतृत्व तहमा लामो समयसम्म पोजिसन होल्ड गरिरहेका व्यक्तिहरूको अड्डीका कारण समस्या भइरहेको छ। नेपाली कांग्रेसमा आइतबार इतर समूहको बैठक बसेको छ। बैठकमा उपस्थित समूहका नेताहरूले नेता शेखर कोइरालालाई टिम इन इन्ट्याङ छैन भन्दै प्रश्न गरेका छन्। बैठकमा सहभागी एक नेताका अनुसार नेता बलबहादुर केसीले कोइरालाहरूले कार्यकर्ता सेभ गर्छन् भन्नेछ, तपाईले कति कार्यकर्ता जोगाउनु भयो भन्दै प्रश्न गरेका छन्। उनले शशाङ्क कोइराला र सुजाता कोइरालातर्फ इङ्गित गर्दै कोइरालाहरू एक हुने हो कि होइन भनेर प्रश्न गरेका थिए। टिम इन्ट्याक्ट छैन भनेर बाहिर आउन थाल्यो, टिम इन्ट्याक्ट राख्नु पर्यो। उनको भनाई उद्धृत गर्दै एक सदस्यले भने, कोइरालाहरूले मान्छे जसरी जोगाउँछ भन्थे, कति जोगाउनु भयो, कोइराला कोइराला मिल्ने कुरा के भइरहेको छ। बैठकमा बोल्दै हृदयराम थानीले पनि टिम एकजुट छ कि छैन भन्दै प्रश्न उठाएका थिए। टिम एक छ भने आफूहरूले पनि राजनीतिक सेटलमेन्ट खोज्ने भनाई उनको थियो। महामन्त्री र शेखर दाई सँगै हो कि होइन बेलैमा कुरा भनिदिनु पर्यो, सँगै हो भने त्यही अनुसार गतिविधि होस्, नसके हामी गुट छोडेर आफ्नै राजनीति गर्छौँ उनले बैठकमा भनेका थिए। यस्तै सरिता प्रसाईले पनि सोही प्रश्न उठाएकी थिइन्। बैठकमा नेता अजय बाबु शिवाकोटीले लिखित भाषण छाडेर अलि लामो अभिव्यक्ति दिन शेखरलाई सुझाव दिएका थिए। नेता प्रतिमा गौतमले 22 महिनासम्म नबसेको टिमको बैठक अहिले किन बसेको भन्दै प्रश्न गरेकी थिइन्। सबै कुरा सुनिसकेपछि नेता कोइरालाले समय समयमा बैठक बस्ने भन्दै व्यक्तिसँग 1 to 1 गफ भइरहेको र अब निरन्तर समूहको छलफल हुने प्रतिबद्धता जाहेर गरेका थिए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले जनताका मुद्दा र सभालाई लिएर सडक संघर्ष गर्ने घोषणा गरेका छन्। आइतबार काठमाडौँमा जनतासँग जसपा नेपाल अभियन्ता अभिमुखीकरणको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले जनतालाई सचेत र संगठित गर्न आफूहरूले 4 महिने अभियान चलाएको बताए। अध्यक्ष यादवले यो अभियानपछि संगठनलाई सुदृढ गर्ने र तेस्रो चरणमा जनताका मुद्दा लिएर सडक संघर्षमा उत्रिने बताए। उनले मुलुकलाई बचाउने हो भने अब कसैको मुख ताकेर नहुने बताए। उनले अब पनि अरूको मुख ताकेर देश र जनताको भविष्य छोड्न नसक्ने दावी गरे। जसपा नेपालले सडक र जनताको बीचबाट हस्तक्षेपकारी भूमिका खेल्न तयार हुनुपर्ने बताए। यादवले भने, जनतालाई सचेत र सङ्गठित गर्न हामीले 4 महिने अभियान चलाएका हौँ। जनताका मुद्दा लिएर हामी सडक सङ्घर्षमा जानै पर्छ। यो मुलुकलाई बचाउने हो भने अब मुख ताकेर हुँदैन। संविधान संशोधनको कुरा आइरहेको छ। नेकपा एमालेकी सांसद अमृता देवी अग्रहरीले नेपाल आयल निगम लिमिटेडका कर्मचारीहरूकै मिलेमतोमा पेट्रोलियम पदार्थको चुहावट भइरहेको बताएका छन्। आइतबार संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उनले भारतबाट पेट्रोल र डिजेल पाइपलाइनबाट ल्याउने व्यवस्था गरिए पनि चुहावट गर्नका लागि पुनः ट्याङ्करबाट ल्याउन थालिएको भन्दै यसमा कर्मचारीहरूकै मिलेमतो रहेको बताइन्। चुहावट रोक्नका लागि पाइपलाइनको व्यवस्था गरे पनि निगमका कर्मचारीहरूले चुहावट गर्नका लागि ट्याङ्करमा मगाउन थालेको सूचना पाएको भन्दै अग्रहरीले यसलाई तुरुन्त रोक्न माग गरिन्। उनले ट्याङ्करबाट पेट्रोलियम पदार्थ ल्याउने भए अरबौं खर्च गरेर किन पाइपलाइन बनाइयो भन्दै भनिन्, एक महिना पनि पाइपलाइनबाट पेट्रोल र डिजेल नआएर फेरि ट्याङ्करबाट आउन थालेको सूचना आयो। पाइपलाइनबाट पेट्रोल र डिजेल नआएको अवस्था छ, फेरि कर्मचारीहरू ट्याङ्करबाटै मगाइरहेका छन्, यस्तो गलत हो। चुहावटकै कारण पाइपलाइनको व्यवस्था गरिएको थियो। आयल निगमका कर्मचारी नै भन्थे बाटोभरि चुहावट हुन्छ। अग्रहरीले थपिन्, त्यसका लागि पाइपलाइन आवश्यक छ अनि पाइपलाइन बनेपछि फेरि चुहावट। पाइपलाइनमा अरबौंको खर्च गरेर फेरि ट्याङ्करबाट ल्यायो भने चुहावट कसरी रोकियो? यसको मतलब नेपाल आयल निगमको कर्मचारीको मिलोमतोमा चुहावट भइरहेको थियो। चुहावट रोक्न त्यही भएर सकिएन। पाइपलाइन हुँदाहुँदै फेरि ट्याङ्करबाट ल्याउनुको अर्थ जानी बुझिकन आयल निगमकै कर्मचारीहरूको मिलेमतोमै चुहावट भएको थियो। नेपाली काङ्ग्रेसका सांसद सुरेन्द्र आचार्यले विमानस्थलमा इन्धन भण्डारण गर्दा विमान दुर्घटना भएको अवस्थामा ठूलो क्षति हुन सक्ने भन्दै सरकारको ध्यानाकर्षण गराए। उनले भण्डारण सार्ने अवस्था नहुँदा विमानस्थलकै तल्लो तहमा राख्न उपयुक्त हुने उनले बताए। नेपाली काङ्ग्रेसका सांसद रमेश रिजालले विमानस्थल परिसरमा इन्धन भण्डारण गर्नु असुरक्षित रहेको भन्दै सो स्थानबाट छिटोभन्दा छिटो स्थानान्तरण गर्नुपर्ने धारणा राखे। बैठकमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव तथा नेपाल आयल निगम लिमिटेडका अध्यक्ष मधुसूदन बुर्लाकोटीले विमानस्थलभित्र रहेको इन्धन भण्डारणलाई तत्कालै बाहिर स्थानान्तरण गर्न सम्भव नभएको बताएका थिए। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले नेपाल आयल निगम लिमिटेडको स्थलगत अनुगमन गर्ने भएको छ। आइतबार बसेको समितिको बैठकले निगमको स्थलगत अनुगमन गरी समग्र काम कारबाहीको बारेमा जानकारी लिने निर्णय गरेको हो। बैठकपछि समितिका सभापति अब्दुल खानले निगमको देशभरको अवस्थाका बारेमा बुझ्न स्थलगत अनुगमन गर्न लागि बताएका छन्। उनले पाइपलाइनबाट पेट्रोलियम पदार्थ आए नआएको र सोको अवस्थाका बारेमा लगायत निगमका सबै काम कारबाहीको सम्बन्धमा अध्ययन अवलोकन गरेर आवश्यक निर्देशन दिने तयारी गरिएको जानकारी दिए। नेपालमा बायो इथानोल उत्पादन गर्ने उत्पादकहरूसँग तोकिएको गुणस्तर तथा मूल्यमा निश्चित परिमाणमा बायो इथानोल खरिद सम्झौता गरी पेट्रोलमा बायो इथानोल मिश्रण गरी आन्तरिक उत्पादन, वैदेशिक मुद्रा सञ्चित र रोजगारीका साथै कुल गृहस्थ उत्पादन बढाउन सकिनेतर्फ समितिको ध्यानाकर्षण भएको छ। अत नेपाल सरकारले गरेको निर्णय र विभिन्न समयमा संसदीय समितिले दिएको निर्देशन, समय समयमा गठन भएका अध्ययन समितिहरूको निष्कर्षको कार्यान्वयन तत्काल गरी स्वदेशी उत्पादकहरूलाई आह्वान गरी बायो इथानोलको उत्पादन तथा प्रयोगमा ल्याउन आवश्यक प्रबन्ध गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। समितिले इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन नामक संस्थाले विदेश जाने विद्यार्थी तथा श्रमिकको स्वास्थ्य परीक्षण गर्ने गरेको सूचना प्राप्त गरेको भन्दै संस्थाले सरकारको अनुमति लिए नलिएको बारेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट जानकारी गराउन माग गरेको छ। साथै सो संस्थाले सरकारलाई तिर्नुपर्ने करको अवस्थाको बारेमा पनि प्रमाणसहित समितिलाई जानकारी गराउन भनिएको छ। नेपाल आयल निगम लिमिटेडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र रहेको इन्धन भण्डारण तत्काल स्थानान्तरण गर्न सम्भव नभएको बताएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव तथा नेपाल आयल निगम लिमिटेडका अध्यक्ष मधुसूदन बुर्लाकोटीले यस्तो बताएका हुन्। उनले विमानस्थलभित्र रहेको आयल निगमको इन्धन भण्डारणलाई तत्काल विमानस्थल बाहिर स्थानान्तरण गर्न सम्भव नभएको बताएका छन्। उनले प्राविधिक कारणले पनि बाहिर स्थानान्तरण गर्न नसकिने भन्दै विमानस्थलभित्रै भण्डारण गर्नु आफूहरूको बाध्यता भएको उल्लेख गरे। यद्यपि प्रधानमन्त्रीको निर्देशन अनुरूप आफूले काठमाडौँ उपत्यकाका केही स्थानहरूमा विकल्प खोजिरहेको भन्दै राजनीतिक तहबाट स्वीकृत हुन बाँकी रहेको बताए। उनले राजनीतिक तहले स्वामित्व नलिएसम्म सो स्थानबारे आफूले अहिले नै खुलाउनु उपयुक्त नहुने बताए। उनले विमानस्थलभित्रको इन्धन भण्डारणलाई सम्भव भएसम्म सुरक्षित तवरले राखिएको बताए। नेपाल आयल निगम लिमिटेडका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र रहेको नेपाल आयल निगमको इन्धन भण्डारणको स्थानान्तरण गर्न निगम तयार भए पनि जग्गा अभावका कारण सम्भव नभएको बताए। उनले जग्गा उपलब्ध हुन सकेमा आफूहरूले तुरुन्त काम अगाडि बढाउने बताए। उनले निगमले स्थानान्तरणका लागि बजेट छुट्याएर राखेको भए पनि जग्गा प्राप्ति नहुँदा गर्न नसकिएको बताएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटमाथिको छलफल अनुत्पादक भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। आइतबार सिंहदरबार स्थित संसद सचिवालयमा संसदको प्रभावकारिता तथा सुधारका सम्भावनाहरूबारेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभामुख घिमिरेले लामो समय लगाएर गरेका छलफल केवल छलफलमै सीमित हुने गरेको भन्दै चिन्ता व्यक्त गरेका छन्। कार्यक्रममा उनले भने, सरकारको नीति तथा कार्यक्रम र बजेटमाथिको छलफल प्रभावहीन, अनुत्पादक भइरहेको महसुस भएको छ। हामीले महिनौं लगाएर गरेका बहस र छलफल प्रभावकारी भएका छैनन्। उनले सरकारले विनियोजन गरिएको बजेट संसदले पास गर्ने तर त्यसको कार्यान्वयनको निगरानी गर्ने संयन्त्र नभएको बताए। बजेट कार्यान्वयनको अवस्था हेर्न संसदमा छुट्टै बजेटरी शाखा हुनुपर्ने, त्यसले बजेट कार्यान्वयनको अवस्था कस्तो छ निरन्तर निगरानी गर्नुपर्ने र कमजोरी सम्बन्धमा बजेटरी अफिसले दिएको सुझावका आधारमा सरकारले अर्को वर्षका लागि बजेट बनाउन आवश्यक रहेकोमा जोड दिए। सभामुख घिमिरेले भने, उदाहरणका लागि कालीगण्डकी जलविद्युत आयोजनाका लागि सरकारले खरबौं बजेट छुट्याइएको हुन्छ। यथार्थमा त्यो बजेट छुट्याइएको हो कि होइन, कागजमा मात्र छुट्याइएको हो कि बजेट प्रयोग नहुने र त्यसलाई सरकारले आफ्नो अनुकूल अन्यत्र रकमान्तर गर्छ भने त्यसलाई संसदको बजेटरी शाखाले हेर्नुपर्छ र यस्तो शाखा स्थापनाका बारेमा बहस छलफल हुन आवश्यक छ। यस्तै उनले कानुन बन्नु पूर्व संसदमा पूर्व तयारी हुनुपर्नेमा कानुन बनाउनु पूर्व तयारीको अभाव रहेको बताए। यस्तै संसदले बनाएको कानुनको कार्यान्वयन कस्तो रह्यो, कानुन निर्माण पछिको परीक्षण हुन नसकेको प्रति चिन्ता व्यक्त गरे। उनले भने, हामीले बनाएका कानुनको कार्यान्वयनको अवस्था कस्तो रह्यो, उत्तर विधायकी परीक्षणमा हाम्रो ध्यान पुगेको छैन। कानुन निर्माणपछि त्यसको कार्यान्वयनको बारेमा पनि ध्यान दिन सकिएको छैन। यस्तै संसदीय समितिहरूले विधेयक नभएको बेला आफ्नो क्षेत्राधिकारभित्र रहेका विषयमा काम गर्न समस्या देखिएको उल्लेख गरे। समितिले आफ्नो क्षेत्राधिकारभित्र रहेको मन्त्रालयका कमजोरी औँल्याउने र सरकारलाई निर्देशन दिनुपर्ने, सरकार र संसदीय समितिले गर्ने निर्णय र निर्देशनमा अन्तर्विरोध सिर्जना हुने गरेको बताए। एउटै प्रकृतिका विषयमा एउटा समितिले एउटा निर्णय गर्ने र अर्को समितिले अर्को निर्णय गर्ने समस्या रहेको बताउँदै एउटै साझा विषयमा संयुक्त समितिको बैठक राखेर निर्णय गर्नुपर्ने अवस्था सिर्जना गर्न आवश्यक रहेकोमा जोड दिएका छन्। सामाजिक सुरक्षा भत्तासहित सार्वजनिक सेवा लिनका लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गर्ने सरकारको निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासले शुक्रबार सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारको निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न आदेश दिएको हो। राष्ट्रिय परिचय पत्र जारी गर्न सरकारले ढिलाइ गरिरहेको र त्यसलाई अनिवार्य गर्दा कैयौँ ज्येष्ठ नागरिकहरू सामाजिक सुरक्षा भत्ताबाट वञ्चित हुने भन्दै अधिवक्ता रामबहादुर रावल लगायतले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। सरकारले सामाजिक सुरक्षा भत्ता लिन, मोबाइलको सिम कार्ड लिन र सबै सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। यसअघि 24 जेठ 2081 को मन्त्री परिषद बैठकले पहिलो चरणमा 28 जिल्लामा 1 साउनबाट लागू हुने गरी सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। यसलाई विस्तार गर्दै दोस्रो चरणमा 1 माघ 2081बाट थप 38 जिल्लामा अनिवार्य गर्ने भनिएको थियो। 1 साउन 2082 पछि भने देशैभरि 77वटै जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने तयारी थियो। सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्र अनिवार्य लिनुपर्ने कुरालाई बाध्यात्मक नबनाउन सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश द्वय मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले राष्ट्रिय परिचय पत्रका सम्पूर्ण कार्य भने रोक लगाएको छैन। सर्वोच्चले नेपाली नागरिकता भएका व्यक्तिहरूलाई पनि अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने सरकारको निर्णय कार्यान्वयनमा रोक लगाएको हो। अधिवक्ता रामबहादुर राउत समेतले दायर गरेको रिटमा सर्वोच्चले यस्तो आदेश जारी गरेको छ। नेपाल राजपत्रमा उल्लेखित व्यवस्था कायमै रहेमा आम नागरिकहरू आफूसँग नेपाली नागरिकताको प्रमाणपत्र भएर पनि राष्ट्रिय परिचय पत्र नभएकै आधारमा नेपाल सरकारबाट प्रवाह गरिने सार्वजनिक सेवा जस्तो अत्यावश्यक सेवा सुविधा प्राप्त गर्नबाट वञ्चित हुनुपर्ने देखियो, आदेशमा भनिएको छ। प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागेसम्म नेपाल सरकार गृह मन्त्रालयको 2081 असार 10 गतेको राजपत्रको भाग 5 बुँदा नम्बर क मा प्रकाशित नागरिकता प्रमाणपत्रको सट्टामा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय नम्बर पेश गर्ने भन्दै।
भन्ने व्यवस्थामा उल्लेखित सट्टा शब्दलाई स्थगन गरी नेपाल सरकारबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा उपलब्ध गराउने प्रयोजनका लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य नगर्नु नगराउनु अन्तरिम आदेश जारी गरिएको छ। गृह मन्त्रालयले असार 10 गतेको राजपत्रमा सूचना प्रकाशित गर्दै राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको थियो। उक्त राजपत्रको भाग 5 बुँदा नम्बर क नेपाल सरकारको स्वामित्वमा रहेका निकाय, संस्था तथा निजी क्षेत्रबाट गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न वा माग गर्न पेश गर्नुपर्ने नेपाली नागरिकता प्रमाणपत्रको सट्टामा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय नम्बर पेश गरी त्यस्तो सुविधा प्राप्त गर्न भन्ने सूचना रहेको थियो। उक्त सूचनाले सबैको पहुँचमा नपुग्ने र राज्यको निर्णयले सामाजिक सुरक्षा भत्तादेखि अन्य विषयमा दूरगामी असर पर्ने दावीसहित रिट दायर गरिएको थियो। यसै सम्बन्धमा सामाजिक सुरक्षा भत्ताको विषयमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको चलानी नम्बर 34 को 2081 साउन 7 को पत्रबाट देशभर निरन्तर परेको वर्षाको कारण ठाउँ ठाउँमा बाढी, पहिरो र विपदको अवस्था सिर्जना हुन गई सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नेपाली नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र बनाउन असहज हुन जाने देखियो आदेशमा भनिएको छ। उक्त कारण देखाई राष्ट्रिय परिचय पत्र हाललाई अनिवार्य नगर्ने भनी सबै स्थानीय तहलाई निर्देशन दिएको समेत देखियो। प्रस्तुत अवस्थाले राष्ट्रिय परिचय पत्र सामाजिक सुरक्षा भत्ता प्रयोजनका हकमा मात्र र सो पनि केही समयसम्मका लागि अनिवार्य नभएको भन्ने नै देखियो। यी आधार लिँदै नेपाली नागरिकताको प्रमाणपत्र भएका तर राष्ट्रिय परिचय पत्र नलिएका नागरिकहरूलाई नेपाल सरकारबाट प्रवाह गरिने सार्वजनिक सेवा जस्तो अत्यावश्यक सुविधा प्राप्त गर्नबाट वञ्चित गर्न नमिल्ने भन्दै नागरिकताको सट्टामा नगर्न आदेश गरेको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले बताए। नेपाली कांग्रेसका नेता सुरेन्द्र प्रसाद सिंहलाई सर्वोच्च अदालतले कैद सजाय हुने ठहर गरेको छ। भ्रष्टाचार मुद्दामा 9 महिना कैद तोकिएका सिंहले पछिल्लो समय उप प्रधानमन्त्री र गृहमन्त्री सहितका उच्च पदस्थहरूलाई भेटेका छन्। उनी नेपाली कांग्रेसको सर्लाही जिल्लाका सभापति हुन्। विशेष अदालतले 2071 पुस 25मा मनुसमारा सिँचाइ आयोजना क्षेत्रको वन मासेको मुद्दामा उनलाई दोषी ठहर गरेर 1.5 वर्ष कैद र 2,89,74,460 रुपियाँ जरिवाना हुने फैसला गरेको थियो। सो फैसला विरुद्ध सिंहले सर्वोच्चमा पुनरावेदन गरे। विशेषले सिंहलाई थोरै सजाय गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि सर्वोच्चमा पुनरावेदन गरेको थियो। सिँचाइ आयोजना क्षेत्रमा रहेको सिसौका रुख स्थानीय प्रशासनसँग मिलेर भारततर्फ बेचेको घटनामा सर्वोच्च अदालतले 2080 फागुन 15मा विशेषले गरेको कैद र जरिवानामा केही उल्टी हुने फैसला गरेको थियो। सर्वोच्च अदालतका एकजना उच्च अधिकृतका अनुसार सिंहको हकमा विशेषले गरेको फैसलाको आधा सजाय भएको ठहर भएको छ। सिंहलाई सर्वोच्चले 9 महिना कैद र 1,44,87,000 जरिवाना ठहर गरेको छ। तर पूर्ण पाठ नआएको हुनाले सिंहले आफूले सफाई पाएको जिकिर गर्ने गरेका छन्। मुद्दाबाट आफूले सफाई पाएको उनले बताए। कहाँबाट मलाई कैद र जरिवाना सजाय भएको छ? सर्वोच्चबाट मैले सफाई पाएको हुँ। कैद र जरिवाना ठहर हुँदा पनि उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक र बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामासँग भेटघाट गरेका हुन्। भ्रष्टाचार मुद्दामा कैद र जरिवाना ठहर हुँदा पनि कानून कार्यान्वयन गर्ने मुख्य निकायका पदाधिकारीहरूलाई भेटेर उनले कानूनी राज्यको खिल्ली उडाएको भनेर आलोचना भएको छ। 2058 सालतिर मनुस्मारा उपभोक्ता समितिका अध्यक्ष रहँदा सिंहकै नेतृत्वमा सिसौँ फडानी भएको अख्तियारको अनुसन्धान निष्कर्ष छ। यसअघि सिंह प्रदेश सांसदमा उठ्न खोजे पनि अदालतबाट भ्रष्टाचारी ठहर भएकाले अन्तिम समयमा उठेका थिएनन्। भ्रष्टाचार मुद्दा लागेको बारे प्रश्न उठेपछि उम्मेदवारी खारेज हुन सक्ने भन्दै उनले आफ्नो भाइ वीरेन्द्र सिंहलाई प्रदेश सभा सदस्यमा उम्मेद्वार बनाए। अहिले वीरेन्द्र मध्य प्रदेश सरकारको महिला, बालबालिका तथा खेलकुद मन्त्री रहेका छन्। भ्रष्टाचार मुद्दामा अदालतबाट ठहर भएको कैद र जरिवाना भुक्तान गर्नुपर्छ। भ्रष्टाचार मुद्दामा एक दिन कैद सजायको फैसला भए पनि जेलमा बस्नुपर्ने कानूनी व्यवस्था रहेको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले बताए। उनले भने कुनै मुद्दामा एक वर्षभन्दा थोरै कैद सजाय भएमा तोकिएको रकम तिरेर कैद नबस्ने व्यवस्था छ, तर भ्रष्टाचार मुद्दामा सो सुविधा हुँदैन। चेक अनादर अर्थात् चेक बाउन्सको मुद्दामा भौतिक कारबाही कि नगद जरिवाना भन्ने बहस चलेको छ। सरकारले बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080 प्रतिनिधि सभामा छ। गत असोज 16 गते तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उक्त विधेयक संसदमा पेश गरेका थिए। सरकार फेरिएसँगै अर्थमन्त्रीमा विष्णु प्रसाद पौडेल आए। पौडेलले सोही विधेयक 2081 साउन 23 गते पुनः संसदमा पेश गरेका छन्। बैंकिङ कसुर तथा सजाय ऐन 2064ले बैंकिङ तथा वित्तीय कारोबारसँग सम्बन्धित सबै मुद्दा र पक्षलाई सम्बोधन गर्न नसकेको र केही कडा कानुनी व्यवस्था गर्नु परेकाले ऐन संशोधन गर्नु परेको पौडेलको भनाइ छ। आइतबार प्रस्तावित विधेयकको दफावार छलफलका लागि बसेको अर्थ समितिको बैठकमा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले खातामा पैसा नभएर पनि जानाजान कसैलाई चेक काटेर दिने र चेक बाउन्स गरेर हैरानी दिनेलाई थप कारवाहीको व्यवस्था गर्नु परेकाले ऐन संशोधन गर्न लागि तर्क गरे। प्रस्तावित विधेयकमा जानी जानी चेक अनादर गरेको प्रमाणित भए कसुरदारलाई काटिएको चेक बराबरको बिगो तिराउने व्यवस्था गर्न लागेका छौँ, अर्थमन्त्री पौडेलले समितिलाई जानकारी दिँदै भने। यस्तो चेक अनादरको कसुर हेरी 5 लाखसम्मको बिगो भएमा 1 महिनासम्म, 5 देखि 10 लाखसम्म भए 3 महिनासम्म, 10 लाखभन्दा बढी भए 50 लाखसम्म र 6 महिनासम्म र 50 लाखभन्दा माथिको बिगोमा 2 वर्षसम्म कैदको व्यवस्था गर्न लागेका छौँ। अझ कसुरदार व्यक्ति सम्बन्धित बैंक तथा वित्तीय संस्थाको अध्यक्ष, सञ्चालक, प्रमुख कार्यकारी अधिकृत CEO भएमा थप 1 वर्ष कैद सजाय हुने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। यसअघि यस्तो व्यवस्था थिएन। बैंकिङ कसुर तथा सजाय ऐन 2064 र सोही ऐनमा टेकेर राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशन 2080 अनुसार कसैले जानाजान खातामा पैसा नभई कसैलाई चेक काटेर दिने र बाउन्स गरेमा पीडितको उजुरीका आधारमा उक्त व्यक्ति वा फर्मलाई कालो सूचीमा राख्ने, कारोबार रोक्का गर्ने तथा खाता नै रोक्का गर्नेसम्मको व्यवस्था रहेको छ। केन्द्रीय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत चेक बाउन्सको मुद्दामा केही लचिलो नीति लिँदै चेक अनादर भएकै कारण कुनै कम्पनी वा फर्म कालो सूचीमा नराखिने व्यवस्था गरेको छ। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिमा भनिएको छ, चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा बैंकिङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने लगायतका व्यवस्था परिमार्जन गर्ने गरी विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशन पुनरावलोकन गरिनेछ। तर यस्तो छुट तथा सुविधा कम्पनीहरूले पुस मसान्तसम्म मात्र पाउने केन्द्रीय बैंकको निर्देशनमा स्पष्ट भनिएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा निर्णय गर्ने बेला विवाद भएपछि डेडिकेटेड ट्रङ्क लाइन महसुल विवादमा कुनै पनि निर्णय हुन सकेन। आइतबार बसेको बैठकमा छलफल भए पनि निर्णय गर्ने बेलामा विवाद भएपछि कुनै निर्णय नगरी सकिएको र अर्को बैठकमा पुनः छलफल हुने समितिका सभापति ऋषिकेश पोखरेलले बताए। समितिले आइतबारको बैठकमा निर्णय गर्ने भनी 6 बुँदा तयार गरेको थियो। तर सांसदहरूले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारबाही गर्नेदेखि अख्तियारमा लेखी पठाउने सम्मका कुरामा असहमति राखेर विरोध गरेपछि निर्णय गर्न नसकेको हो। समितिमा माओवादी र नेपाली काङ्ग्रेसका सांसदहरूले सभापति पोखरेलले तयार पारेको 6 बुँदे निर्देशनमा असहमति राखेका थिए। सभापति पोखरेलले 21 अर्ब रुपियाँ असुल गर्नु भनी निर्देशन दिने तयारी गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक 11 भदौमा बोलाएको छ। त्यस दिन बिहान 8 बजे केन्द्रीय कार्यालय वनस्थलीमा बोलाइएको बैठकमा छलफलका लागि 5 एजेन्डा तय गरिएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। झाका अनुसार समसामयिक गतिविधि, राष्ट्रिय भेला, अनुशासनात्मक कारवाही, स्थानीय तहमा छाया सरकार आदि छलफलका एजेन्डा छन्। रासोपाले 1 र 2 असोजमा पहिलो राष्ट्रिय भेला बोलाएको छ। अनुशासनात्मक कारवाहीमा एजेन्डा अन्तर्गत रासोपाले पूर्व महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने तयारी गरेको छ। ढकाललाई गत बुधबार दोस्रो पटक स्पष्टीकरण सोधिएको थियो र उनले जवाफ पनि बुझाइसकेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा सञ्चारकर्मी ज्वाला सङ्ग्रौलाले प्रहरीमा उजुरी दिएकी छन्। प्रसाईले आफ्नो चरित्र हत्या गरेको भन्दै सङ्ग्रौलाले प्रहरीको साइबर ब्युरोमा आइतबार उजुरी हालेकी हुन्। आफूले सबै प्रमाणसहित प्रक्रियागत रूपमा उजुरी दिएको सङ्ग्रौलाले बताइन्। आइतबार समय अभावका कारण ब्युरोले उजुरी दर्ता गर्न नभ्याएको उनको भनाइ छ। सोमबार सार्वजनिक बिदा भएकाले मंगलबार मात्र कार्यालय समयमा दर्ता गरिने उनलाई प्रहरीले बताएका छन्। प्रसाईले केही दिनअघि एक युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै ज्वालामाथि लान्छना लगाएका थिए। कान्तिपुरको मास्टर हेड दुरुपयोग गर्दै प्रसार गरिएको फेक न्युज पोस्टका आधारमा प्रसाईले लान्छना लगाएका हुन्। जापानमा वेश्यावृत्तिमा संलग्न भनिने ज्वाला सङ्ग्रौला भन्ने टाइटल राखेर उनको तस्बिरसहित फोटोसप गरिएको सामग्रीलाई ज्वालाका विरोधीले सामाजिक सञ्जालमा हालेका थिए। पछि फ्याक्ट चेकमा कान्तिपुरले यस्तो शीर्षकमा समाचार कहिल्यै नछापेको प्रमाणित भइसकेको छ। अन्तर्वार्तामा प्रसाईले ज्वालाको नाम नलिकन जापानमा वेश्यावृत्ति गर्ने महिला भनेका थिए। सर्वोच्च अदालतले नेपाल बार एसोसिएसन समावेशी नभएको भनी पेश भएको रिट निवेदनलाई दर्ता गर्न आदेश दिएको छ। पेशागत संगठनभित्रको समावेशीकरणको विषय जोडिएको निवेदन दर्ता गर्न नमिल्ने भन्दै सर्वोच्च अदालत प्रशासनले निवेदन दर्ता दरपीठ गर्न अस्वीकार गरेको थियो। अधिवक्ता सविता विमलीले दरपीठको आदेश विरुद्ध सर्वोच्च अदालतमै निवेदन दिएकी थिइन्। उक्त निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुइयालको इजलासले दरपीठको आदेश बदर गरी निवेदन दर्ता गर्न आदेश दिएको हो। राज्यको जस्तै चरित्र ग्रहण गरेका संघ संस्थालाई हेर्ने दृष्टिकोण परिवर्तन भएको भन्दै सर्वोच्च अदालतले निवेदन दर्ता गर्न आदेश दिएको हो। उनले रिट निवेदनमा नेपाल बार एसोसिएसनमा महिला र अरू समुदायको समानुपातिक प्रतिनिधित्व र समावेशीकरण हुन नसकेको भन्दै समावेशी बनाउन आदेश माग गर्दै रिट दर्ता गरेकी थिइन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 27 साउनमा आफ्नो कार्ययोजना सार्वजनिक गर्दै भने बीमाको दायरालाई बढाएर कम्तीमा 5 लाख रुपियाँ बराबर बनाउनुपर्छ भन्ने प्रस्ताव छ। सबै नागरिक नसमेटिएको र कडा रोग लागेमा उपचार गर्न पैसा तिर्न नपुगेको भन्दै उनले बीमा रकम 1 लाखबाट 5 लाख रुपियाँ बनाउने प्रस्ताव गरेका हुन्। जानकारहरू पनि स्वास्थ्य बीमाप्रति आकर्षण थप्न जरुरी मान्छन्। बीमा रकमको दायरा बढाउने स्वास्थ्य मन्त्रीको प्रस्तावले राजनीतिक रूपमा आकर्षण त गर्न सक्छ, तर अहिले नै 5 लाख रुपियाँ पुर्याउन असम्भव जस्तै छ। बीमा बोर्डका पूर्व निर्देशक डाक्टर रमेश कुमार पोखरेल भन्छन्, नागरिकको ध्यान खिच्न मन्त्रीज्यूहरूले केही योजनाहरू घोषणा गर्छन्, तर वर्तमान अवस्थामा 5 लाख रुपियाँको बीमा सीमा तत्काल असम्भव छ। 5 वर्षभित्र सबै नागरिकलाई समेट्ने लक्ष्यसहित आर्थिक वर्ष 2071-72 स्वास्थ्य बीमा कार्यक्रम ल्याइएको थियो। स्वास्थ्यमा सर्वव्यापी पहुँच पुर्याउनका साथै आर्थिक कठिनाई बिना आवश्यक स्वास्थ्य सेवा उपलब्ध गराउने र सम्पूर्ण स्वास्थ्य सेवामा गुणस्तरको सुनिश्चितता कायम गर्ने स्वास्थ्य बीमा कार्यक्रमको उद्देश्य थियो। 10 वर्षमा यो कार्यक्रम सबै जिल्लामा त विस्तार भएको छ, तर अहिलेसम्म 28% अर्थात् 83,62,000 नागरिक मात्रै बीमामा आबद्ध छन्। 31 असारमा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेका पौडेलले एक महिनापछि मन्त्रालयमै पत्रकार सम्मेलन गरेर आफ्नो प्राथमिकता र कार्ययोजना सार्वजनिक गरेका थिए। त्यसक्रममा उनले सरकारले सञ्चालन गरेको स्वास्थ्यका अरू कार्यक्रमलाई समेत एकीकृत गर्ने र स्वास्थ्य बीमाको दायरा 5 लाख पुर्याउने प्रस्ताव गरेका हुन्। स्वास्थ्य क्षेत्रका जानकारहरूका अनुसार मन्त्री पौडेलले भने जस्तो एकीकृत बीमा कार्यक्रम अनिवार्य छ। आमा तथा नवजात शिशु सुरक्षा कार्यक्रममा सरकारी स्वास्थ्य संस्थामा प्रसुति सेवा लिएमा कुनै शुल्क लाग्दैन भने 3000सम्म यातायात खर्च दिने गरिएको छ। यो आर्थिक वर्षको बजेटमा यो कार्यक्रमका लागि 3 अर्ब 6 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। मुटु, क्यान्सर, मृगौला, Alzheimer's, Parkinson's, spinal injury, head injury तथा सिकल सेल एनिमिया रोगको उपचारमा सरकारले विपन्न नागरिकलाई 1 लाख रुपियाँ बराबर सहुलियत दिन्छ। यसका लागि चालु आर्थिक वर्षको बजेटमा 3 अर्ब रुपियाँ छुट्याइएको छ। ज्येष्ठ नागरिकलाई सहज स्वास्थ्य सेवाका साथै क्यान्सर, मेरुदण्ड, पक्षघात रोगको उपचार, मृगौला प्रत्यारोपण र डायलासिस सेवा लिएका बिरामीलाई औषधि उपचार खर्च बापत प्रति व्यक्ति मासिक 5000 दिन 2 अर्ब रुपियाँ बजेट छुट्याइएको छ। आधारभूत स्वास्थ्य सेवा केन्द्र र आधारभूत अस्पतालबाट 98 प्रकारका औषधि तथा खोप र प्रजनन स्वास्थ्य सम्बन्धी सामग्री निशुल्क उपलब्ध गराउन 1 अर्ब 43 करोड विनियोजन भएको छ। यस्तै स्वास्थ्य बीमा कार्यक्रमका लागि यो वर्षको बजेटमा 7 अर्ब 50 करोड रुपियाँ विनियोजन गरिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले सरकारले दुध र उखु किसानको रकम दशैं अघि भुक्तानी दिने बताए। आइतबार मन्त्रालयमा पत्रकारसँग भेटघाट गर्दै उनले किसानको 11 महिनादेखि बाँकी रहेको दुधको रकम भुक्तानी एक महिनाभित्र दशैं अघि गर्ने तयारी रहेको बताएका छन्। मन्त्री अधिकारीले उक्त रकम भुक्तानीको लागि दुग्ध विकास संस्थान डीडीसीलाई 60 करोड रुपियाँ उपलब्ध गराउने योजना रहेको बताए। उनले दुग्ध किसानलाई 1 अर्ब 36 करोड रुपियाँ तिर्न बाँकी रहेको बताएका छन्। मन्त्री अधिकारीले दुग्ध किसानहरूको भुक्तानीको दीर्घकालीन समाधानको विषयमा पनि सरकारले योजना बनाइरहेको बताए। उनले सरकारले किसानसँग उधारो दुध किन्ने र नगदमा बेचेर किसानलाई पैसा नदिने समस्या समाधान गरिने बताएका छन्। मन्त्री अधिकारीले उखु किसानलाई 1 अर्ब 30 करोड रकम उपलब्ध गराउन बाँकी रहेको भन्दै उक्त रकम पनि दशैं अघि उपलब्ध गराउन मन्त्रालयले काम थालनी गरेको बताए। उनले सरकारले तरकारी लगायत अन्य कृषिजन्य उत्पादनमा विषादीको प्रयोग न्यूनीकरण गर्ने बताए। मन्त्री अधिकारीले तरकारीमा विषादीको प्रयोग नियन्त्रण गर्न जरुरी रहेको बताएका छन्। आइतबार सेयर बजारमा उच्च अङ्कमा गिरावट आएको छ। अघिल्लो कारोबार दिनको तुलनामा नेप्से परिसूचक 79.88 अङ्क घटेको हो। सो गिरावटपछि नेप्से 2894 अङ्कमा झरेको छ। कुल 19 अर्ब 74 करोड रुपियाँ बराबरको कारोबार भएको छ। 60 कम्पनीको मूल्य बढ्दा 184को घटेको छ। यस दिन माइक्रो फाइनान्स बाहेकका सबै समूहगत सूचक घटेका छन्। माइक्रो फाइनान्स भने 1.08% बढेको छ। बैंकिङ 3.31, विकास बैंक 2.44, फाइनान्स 3.50, होटल तथा पर्यटन 2.38, हाइड्रोपावर 3.04, लगानी 3.83, जीवन बीमा 2.50, उत्पादन 1.98, निर्जीवन बीमा 2.32, अन्य 3.55 र व्यापार समूह 1.76% घटेका छन्। अब अन्तर्राष्ट्रिय खबर। इजरायलले लेबनानमा हिजबुल्लाहलाई लक्षित गरी आक्रमण थालेको छ। इजरायलमा क्षेप्यास्त्र र रकेट प्रहार गर्दै आएको आरोपसहित सेनाले लेबनानमा हिजबुल्लाह लक्षित आक्रमण थालेको जनाएको छ। इजरायल डिफेन्स फोर्स आइडिएफका प्रवक्ता डेनियल हगारीले इजरायलतर्फ गोलाबारी गर्न हिजबुल्लाहले गरेको व्यापक तयारीको पहिचान गरेको दावी समेत गरेको बीबीसीले जनाएको छ। इजरायल र हिजबुल्लाहबीच आक्रमण र तनाव थप बढेसँगै मध्यपूर्व नै जोखिममा फस्ने सम्भावना बढेको छ। इजरायलले लेबनानी नागरिकलाई पनि इरान समर्थित सिया मुस्लिम समूह हिजबुल्लाह सक्रिय रहेका क्षेत्र तत्काल छोड्न चेतावनी दिएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्नो सुरक्षा मन्त्री परिषदको आकस्मिक बैठक बोलाउने तयारी गरेको बीबीसीले जनाएको छ। गएको जुलाईमा लेबनानको राजधानी बेरुतमा इजरायली हवाई आक्रमणमा सिया समूहका वरिष्ठ सैन्य कमान्डर मारिएका थिए। 2 महिनादेखि अन्तरिक्षमा फँसेका नासाका दुई यात्री सुनिता विलियम्स र बेरी बच विल्मोरलाई सन् 2025 को सुरुमा धरतीमा फर्काइने भएको छ। अमेरिकी अन्तरिक्ष संस्था नासाले पत्रकार सम्मेलन गरी 2025 फेब्रुअरीमा स्पेस एक्सबाट धरतीमा फर्काउने जनाएको बीबीसीले जनाएको छ। दुवै यात्री बोइङ स्टारलाइनर विमानबाट अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र आईएसएसमा गएका थिए। अब उनीहरू बिना चालक दल फर्कने नासाले जनाएको छ। 61 वर्षका विल्मोर र 58 वर्षीय सुनिताले गत जुनमा अन्तरिक्ष स्टेसनका लागि उडान भरेका थिए। 8 दिनको मिसनमा गएका उनीहरूले अन्तरिक्ष कक्षामा 8 महिना बिताउनु पर्ने भएको छ। 8 दिनपछि उनीहरूलाई धरतीमा लिएर फर्कने योजनाअनुसार उडान भरेको स्टारलाइनरमा आईएसएसको नजिक पुगेपछि थप खराबी आयो र यानलाई दिशा दिने त्यसका 5वटा थ्रस्टर बन्द भए। हिलियम ग्यास पनि सकिएपछि उक्त यान इन्धनमा निर्भर हुनु पर्यो। नासाले आफ्ना अन्तरिक्ष यात्रीलाई अन्तरिक्षमा लिएर जान कमर्सियल फ्लाइटका लागि बोइङलाई $4.2 र स्पेस एक्सलाई 2.6 अरब डलरको कन्ट्र्याक्ट दिएको छ। अहिलेसम्म स्पेस एक्सले अन्तरिक्षमा मानवयुक्त 9 उडान सफलतापूर्वक गरेको छ। बोइङको भने यो पहिलो मानवयुक्त मिसन हो। बोइङ र नासाका इन्जिनियरहरूले स्टारलाइनर अन्तरिक्ष यानमा देखिएको प्राविधिक समस्या बुझ्न लामो समय लगाइसकेका छन्। उनीहरूले अन्तरिक्ष र धरतीमा कैयौं परीक्षण गरिसकेका छन्। नासाका एडमिनिस्ट्रेटर बिल नेल्सनले सुनिता र विल्मोरलाई लिएर गएको यानमा सुधार गर्न नासा र बोइङले मिलेर काम गरिरहेको बताएका छन्। दुई अन्तरिक्ष यात्रीको अन्तरिक्ष स्टेसन बसाइको समय फेब्रुअरी 2025 सम्म बढाउने फैसला लिएको उनले बताएका छन्। अन्तमा खेल खबर। नेपाल साफ अन्डर-20 च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। आइतबार एन्फा कम्प्लेक्समा पेनाल्टी सुटआउटमा भुटानलाई 4-1 को गोल अन्तरले हराउँदै नेपाल फाइनलमा प्रवेश गरेको हो। निर्धारित 90 मिनेटमा 1-1 को बराबरीमा खेल सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको हो। पेनाल्टी सुटआउटमा नेपालका लागि राम थापा, अविनाश स्याङतान, सीमान्त थापा र जियारत शेखले गोल गरे। भुटानका लागि जेत्सुन दोर्जीले मात्र गोल गरे। नेपालका गोलकिपर जियारत शेखले भुटानका 2 पेनाल्टी बचाउँदै नायक बने। नेपालले अब भारत र बंगलादेश बीचको दोस्रो सेमिफाइनलको विजेतासँग खेल्नेछ। फाइनल खेल बुधबार हुनेछ। एभरेस्ट महिला भलिबल लिगको पहिलो संस्करण असोज 14 गतेदेखि 19 गतेसम्म हुने भएको छ। काठमाडौँ दशरथ रंगशाला स्थित कबड हलमा हुने खेलबारे आयोजकले आइतबार प्रेस वक्तव्य मार्फत जानकारी दिएको हो। नेपाल भलिबल संघसँगको परामर्श र स्वीकृतिमा प्रतियोगिताको मिति तय गरिएको आयोजक इन्फिनिटी ड्रिम्सले जानकारी दिएको छ। महिला भलिबलको franchise league Everest women's volleyball लिगको पहिलो संस्करणमा 6 टोली सहभागी हुँदैछन्। लिगको तयारी तीव्र गतिमा भइरहेको छ, जसमा EWVL र यसका 6 प्रतिष्ठित फ्रेन्चाइजहरू भलिबल समुदायका लागि अभूतपूर्व अनुभव सिर्जना गर्न अथक मेहनत गरिरहेका छन्, आयोजकले भनेको छ। यो पहल मात्र एक खेलकुद प्रतियोगिता नभएर नेपालमा महिला खेलाडीहरूलाई सशक्तिकरण गर्ने र हाम्रो राष्ट्रिय खेललाई अन्तर्राष्ट्रिय स्तरमा प्रस्तुत गर्ने एक महत्त्वपूर्ण कदम हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले स्थानीय तहले क्यालेन्डर प्रतियोगिताहरू सञ्चालन गर्नुपर्ने बताएका छन्। आइतबार मन्त्रालयमा काठमाडौँ उपत्यकाभित्रका नगर प्रमुखहरूसँगको छलफलका क्रममा उनले यस्तो बताएका हुन्। मन्त्री चौधरीले क्यालेन्डर बनाएर खेलकुदका गतिविधि सञ्चालन गर्दा ग्रासरुटबाट खेलाडीहरू उत्पादन गर्न सकिने बताएका छन्। उनले विद्यालयहरूमा क्यालेन्डर अनुसार खेलकुद भए राम्रो खेलाडीहरू उत्पादन गर्न सकिने स्पष्ट पारेका छन्। मन्त्री चौधरीले स्थानीय तहले नै खेलकुदका विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको तर संघ सरकारले स्थान र पुरस्कारको मात्रै व्यवस्थापन गर्नुपर्ने कुरामा ध्यान दिनुपर्ने आवश्यकता देखिएको छलफलपछि जानकारी मिलेको बताएका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले गर्भावस्थामा थाइराइड रोगको लक्षण र उपचारको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। गर्भावस्थामा महिलाको शारीरिक स्वास्थ्यमा धेरै परिवर्तन हुन्छन्, जसले गर्भमा हुर्कने बच्चाको स्वास्थ्यमा पनि प्रभाव पार्न सक्छ। तीमध्ये थाइराइड रोग पनि एक हो। थाइराइड ग्रन्थीले शरीरको विभिन्न प्रणालीलाई नियन्त्रण गर्छ र यसको असन्तुलनले गर्भावस्थामा गम्भीर समस्या ल्याउन सक्छ। थाइराइड ग्रन्थीले थाइरोक्सिन T4 र ट्राइआयोडोथाइरोनिन T3 hormone उत्पादन गर्छ, जसले शरीरको पाचन, मुटुको गति र अन्य प्रमुख कार्यलाई नियमन गर्छ। गर्भ अवस्थामा यी हर्मोनहरूको आवश्यकता बढ्छ र थाइराइडको सन्तुलन नभएमा गर्भवती महिलामा विभिन्न समस्या देखिन सक्छन्। गर्भ अवस्थामा थाइराइड हर्मोनहरूको स्तरमा प्राकृतिक रूपमा परिवर्तन हुन्छ। यो परिवर्तनले आमा र शिशु दुवैको स्वास्थ्यमा महत्त्वपूर्ण असर पुर्याउन सक्छ।
थाइराइड हर्मोनको असन्तुलन हुँदा देखिने प्रभाव। आमाको स्वास्थ्यमा असर, थकान, कमजोरी र उदासीनता जस्ता लक्षण देखिन सक्छन्। उच्च रक्तचापको जोखिम बढ्छ, जसले प्रिक्लाम्सिया निम्त्याउन सक्छ। गर्भावस्थाको समयमा असामान्य तौल वृद्धिको समस्या हुन सक्छ। हाइपोथाइराइडिज्मका कारण गर्भपतनको जोखिम बढ्न सक्छ। हेमोग्लोबिनको कमी हुन सक्छ, जसले गर्दा आमा र बच्चा दुवैलाई असर गर्छ। शिशुको विकासमा असर। विशेष गरी गर्भावस्थाको पहिलो 3 महिनामा शिशुको मस्तिष्क र स्नायु प्रणालीको विकासमा गम्भीर असर पर्न सक्छ, जसले गर्दा मानसिक र शारीरिक विकासमा ढिलाइ हुन सक्छ। शिशुको तौल कम हुन सक्छ, जसले भविष्यमा स्वास्थ्य समस्या निम्त्याउन सक्छ। समयभन्दा चाँडो बच्चा जन्मिन सक्छ र जन्मजात विकृतिहरूको जोखिम बढ्न सक्छ। नवजात शिशुमा थाइराइड सम्बन्धी समस्या देखिन सक्छ, जसले जीवनभर असर गर्न सक्छ। यस्तो शिशुमा जन्मेपछि श्वास प्रश्वास सम्बन्धी समस्या देखिन सक्छ। गर्भ अवस्थामा थाइराइड रोगको निदान र उपचार। गर्भ अवस्थाको सुरुवाती चरणमा थाइराइड जाँच गर्नुपर्छ। अझ विशेष गरी पहिले नै थाइराइड रोग भएका महिलालाई यो अत्यन्त जरुरी छ। रक्त परीक्षण गरेर थाइराइड हर्मोनको मात्रा जाँच्न सकिन्छ। गर्भ अवस्थामा थाइराइड रोग भएका महिलालाई चिकित्सकको निगरानीमा राखेर आवश्यक औषधि र उपचार गर्नुपर्छ। गर्भ अवस्थामा थाइराइड रोगको निदान र उपचार चुनौतीपूर्ण हुन सक्छ, किनकि गर्भ अवस्थामा हर्मोनहरूको सन्तुलन प्राकृतिक रूपमा परिवर्तन हुन्छ। त्यसैले चिकित्सकसँगको नियमित परामर्श र निगरानी अनिवार्य हुन्छ। थाइराइड रोगले गर्भवती महिलाको स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ। समयमै थाइराइड जाँच र उचित उपचारले गर्भवती महिलाको स्वास्थ्यलाई कायम राख्न र शिशुको सुरक्षित विकास सुनिश्चित गर्न सकिन्छ। त्यसैले थाइराइड रोगको सही जानकारी र सचेतना आवश्यक छ। यो थियो आजको हेल्थ टिप्समा गर्भ अवस्थामा थाइराइड रोगको लक्षण र उपचार सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।